खुर्सानी कसरी? के हो, के को हो? सुन्तलाको बोट हो?
सुन्तला पो
हुँदैन हौ सुन्तला। यो चाहिँ के हो फेरि?
कागती चाहिँ कसरी हो यो? अलिक सस्तो पाउँदैन? यति महँगो महँगो रहेछ। किन तानेको? ए त्यसरी कहाँ हुन्छ नि? त्यसरी त कुडा खाइहालिन्छ नि। छोडौँ न यो बटारौँ। यस्तो हुन्छ नि, हेर्नु त। उठाउ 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 उठाउ।
अनि खोइ थामेको त।
क्लोज तानेर चाहिँ कसरी बढ्छ? ठिक छ ठिक छ, अझै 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 उठाउ उठाउ उठाउ। ल फेरि स्टार्ट। चढौँ चढौँ। कहाँ त्यसरी?
प्राइमर लागि सुरु भएको छ हाम्रो घरमा।
मेरो जति पनि चल्दैन तपाईँको भिडियो।
अनि भाइले चाहिँ अलिकति लाउनु जान्नुहुन्न रहेछ, त्यही भएर यहाँ अलिक सिकाउने बेला भएको रहेछ।
तपाईँ नहाल्नुहोस् न, मेरो जति पनि चल्दैन तपाईँको भिडियो।
मेरो जति पनि चल्दैन, त्यो चलोस् भनेर लगाएको होइन नि त।
तपाईँको युट्युब त मेरो जति नचलाइराख्नु छ।
अनि हो र?
युट्युब त तपाईँको म आफै हेर्छु, मेरोमै छ फोनमा।
ए
तपाईँहरूको 3-4 जनाको युट्युब।
अनि हेर्नु भएको खै त, अनि बढेन त नि, कि मेरै लगइन गर्दै हेर्नु भएर पो नचलेको होला।
त्यही त भनेको त नि।
ए लु साथी, त्यस्तो चाहिँ नगरौँ ल।
भनेपछि
हाम्रो भान्सामा आजदेखि चाहिँ हाम्रो भान्सा बढेको छ होइन। आज चाहिँ 15 जना जस्तो हुन्छौँ होला, त्यही भएर मैले ठुलो भाँडा बसाएको छु खानाको लागि होइन। आगोमै पकाउनु चाहिँ छिट्टो हुन्छ, ग्यासमा त्यत्रो खाना पाक्नु त धेरै टाइम लाग्छ क्या। अनि त्यही भएर यहाँ बसिरहेको छु खाना, अनि सब्जी पनि पकाउँछु, दाल मात्र भित्र पकाउनु पर्यो। यहाँ एउटा चुल्हा मात्र छ नि त। मेरो खाना उम्लिँदैछ यहाँनिर होइन। यहाँ चाहिँ आलु तास्नु गइरहेको छु।
बेबीले घरमै लडायो। आज चाहिँ यस्तो पञ्चमी निक्लेको हामी होइन। ल हेलमेट लगाउँ। पवन दाइकोमा त्यहाँ तेल हाल्नुपर्छ ल। यो बाइसले तेल नहालिल्याएछ।
उत्ति गयो पानी।
बाइस कुमारहरूको चाहिँ काम चाहिँ यस्तो छ।
मलाई तेल लगाउने पैसा दिएको थियो।
के के 22 दमक गएर पनि पुरा तेल नलाएको छ कि मलाई बिजोग बनायो नि। यहाँ छ है भोटे, यता अनुहार बनाउनु
मलाई पैसा दिएको थियो तेल लगाउने, तर मैले लगाइनँ।
दिएको थियो।
सिधा बोल्नुपर्छ।
अब टिनालाई कल गर्ने होला हो नि।
मलाई दिएको थियो 300 रुपियाँ।
300ले हुन्छ तेल, कस्तो 2000को त लाएर आउनुपर्छ नि त। अब यहाँ पनि प्राइमर चाहिँ सुरु भइसक्यो। मुनि तल लाउँदैछन्। यहाँ चाहिँ पुटिङ सुटिङ चाहिँ हालिसक्यो। अब फिनिसिङ गर्न अझै डबल पुटिङ गरेर फिनिसिङ गर्न बाँकी छ। अब यहाँनिर व्यवस्थापन गर्न गएको छ। यहाँ हाम्रो मिस्त्रीहरू हुनुहुन्छ। यता किचनको लागि पनि तयारी हुँदैछ। ल अब फ्रेमको लागि बन्दैछ यहाँनिर। अब यो भोलिदेखि चाहिँ फेरि पिलर उठ्न थाल्छ है। यस्तो छ। आज चाहिँ हटिया चिसो पानी पञ्चमी लागिँदैछ। ढुङ्गा पनि ओसारै हुँदैछ। ल अब लाग्यो। ल अब लाग्यौँ हामी। पञ्चमीसम्मको यात्रा छ आज चाहिँ।
सानो हाम्रो बजार हो। एकमा लाएर कुदाउनु होला। नउडाउन यसरी। छोडौँ न, किन तानेको? ए, त्यसरी कहाँ हुन्छ नि? त्यसरी त कुडा खाइहालिन्छ नि। छोडौँ न, यो बटारौँ। यस्तो हुन्छ नि, हेर्नु त। उठाउ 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 उठाउ।
अनि खोइ थामेको त।
क्लच तानेर चाहिँ कसरी बढ्छ? ठिक छ, ठिक छ। अझै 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 उठाउ उठाउ उठाउ। ल फेरि स्टार्ट। चढौँ चढौँ। कहाँ त्यसरी? रोकौँ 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 रोकौँ। साथीहरू, त्यो अफ गर्ने हो त अनि त्यो।
अनि हुत्तिको त नि साथीहरू त। ल भाँच्चियो कि त्यहाँबाट खुट्टा राख्ने त के भयो?
भाँच्यो होला नि अब के हो?
अनि कहाँ राख्ने खुट्टा?
अब थामेर जानु पऱ्यो नि।
कहाँ भाँचिएको नि?
ल बुबु लाग्यो।
अनि त्यस्तो टर्निङमा त कस्तो
यता यता लगाइहाल्नु।
ओ यो बनाएछ नि त त्यो बेला।
ए, हिजो बनाएको बाटो यही हो। हामीले यहाँ साह्रो धेरै हिलो थियो, दुईवटा ट्र्याक्टर लाएर बनाइयो। यो चाहिँ हाम्रो गाउँको बाटो, उत्तरीको बाटो।
अघि यहाँदेखि मलाई आउँदाखेरि कतिचोटि लडेँ गन्ती छैन। अब यहाँदेखि माथि चाहिँ मेरो सरको पालो हो कुदाउने होइन। बाटो त राम्रै रहेछ भाइ है, एकछिन टर्निङतिर चाहिँ क्या लडिहाल्ने नि, म चाहिँ लडिहाल्ने। चेन त गयो जस्तो छ त। पञ्चमी बजार यति नै गर्छु ल। उयो आउँछ नि सफ्टवेयर, फोनले नै आफै इन्स्टल गर भन्छ नि, हो त्यो इन्स्टल गर्नुभएको हो त्यो होला नि। है हामी चाहिँ जाँदैछौँ पञ्चमी बजार। हेर्नु न अब त्यो चिसो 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 हुन थाल्यो, यहाँ कुहिरो लाग्न थाल्यो, यहाँ पनि कुहिरोले छोपिसक्यो। अब पानी परेन भने चाहिँ ठिकै हुन्छ, यस्तै पानी पऱ्यो भने चाहिँ लास्टै रड्डी हुन्छ है, बाटोहरू पनि चिप्लो हुन्छ होइन। बाटो त ठिकै रहेछ अस्तिको भन्दा चाहिँ। जुन एकचोटि अस्ति नै हामी गाउँपालिका गएको थियौँ नि, त्यतिखेर चाहिँ लास्टै हिलै हिलो हिलै हिलो थियो, अनि अहिले चाहिँ छैन रहेछ हिलो। हेर्नु नि साथीहरू, यस्तो कुहिरो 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 गाडी हिँड्दै जानुपर्छ पञ्चमी बजार जाँदाखेरि होइन। अन्त चिसो हुन थाल्यो, मैले त ज्याकेट स्याकेट केही बोकिनँ। बेबी मैले त विन्ड सिटर पनि छैन है। अब पञ्चमी बजारमा यति ढिलो गएपछि त केही खानेकुराहरू पनि भेटाउँदैन होला, सबै च्याउहरू बिहानै किनिसकेको हुन्छ, च्याउहरू त्योहरू। औ कति साह्रो कोचारेको हावा बनाइहाल्यो कि अब फेरि। हाम्रोतिर मकै पाकिसक्यो, यहाँ भर्खर निक्लिँदैछ। यति डिफ्रेन्ट छ क्या यहाँ र त्यहाँ तल, त्यहीँ तल। यो त लेक पर्छ है बेबी,
के पर्छ अरे?
लेक। सर चाहिँ एक्सपर्ट भइसक्नु भएको रहेछ क्या, दिनमा 4-5 चोटि कुद्नुपर्छ नि यस्तो बाटो। अहिले त जङ्गलै जङ्गल बाटो, यहाँ चाहिँ अलिअलि हिलो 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 रहेछ। यता बाटो त ठिकै छ। ओइ। ओ अघि बजारदेखि सबै सामान लिएर आइसक्नुभयो। नौमी डाँडा यो चाहिँ होइन, अघि हामी सर्टकटबाट आएर यहाँ ठुलो बाटोमा भेट्यौँ। यो चाहिँ हो नौमी डाँडा पुग्न लागेको ठाउँ। नौमी डाँडा पुग्न लाग्यौँ होइन। ट्रक पनि यत्रो ट्रक पनि आउँदैछ, बर्खामा पनि ट्रक हिँडिरहेछ अहिले त होइन। यो चाहिँ हो नौमी डाँडा, ठुलो नौमी डाँडा। पहिला हामी पञ्चमी बजार हिँडेर जाँदाखेरि चाहिँ हामी खाजा खान्थ्यौँ तलबाट आएर। नौमी डाँडा अहिले त खाजा पनि बेच्दैन होला है यहाँतिर त। यहीँ खान्थ्यौँ, यही घरमा खाजा खान्थ्यौँ, एकछिन रेस्ट गर्थ्यौँ, अनि फेरि बजारतिर हिँड्दै हिँड्दै यो बाटो हिँड्दै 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 होइन। अब यो जङ्गलको बाटो आधी घन्टाको छ, तर अहिले त जङ्गलहरू सबै कडाली गरेर जङ्गल छैन क्या अहिले त, उयो छ, खुल्ला छ। पहिला त कस्तो डरलाग्दो जङ्गल थियो यहाँदेखि उहाँदेखि, अहिले चाहिँ सबै के अरे लकडी काट्नेहरूले सबै काटेर अहिले त जङ्गल छैन। एक्लै हिँड्नु त कस्तो डराउँथ्यो नि त्यो साउने किराहरू पुरा च्याङ च्याङ कराएर। तर अहिले चाहिँ त्यस्तो साह्रो डरलाग्दो चाहिँ हुँदैन क्या। कस्तो चिसो हावा चल्न थाल्यो अब यहाँबाट त पुरै लेकै हो नि त यहाँ त। अनि यहाँ अब 6 महिनामा मात्र खाना अरे मकैहरू पाक्छ क्या, झापा जस्तो यहाँनिर हाम्रो अलिक तल ठाउँ जस्तो त्यति छिटो उयो मकैहरू पाक्दैन क्या। यहाँ चाहिँ पुरै 6 महिनै लाग्छ यहाँ पाक्नलाई। यहाँ चाहिँ भर्खर मकैहरू उयो मात्र हुँदैछ, मकै पाक्नु पाक्नुमा आँटिरहेको छ। अझ त के रहेछ बेबी, बिस्तारै बिस्तारै जाउँ है। अब यहाँको चाहिँ त पुरा चिसो हावा आयो, कुहिरो। यसरी बसिराखेको छु म चाहिँ यहाँ। सुन्नु साथीहरू सुन्नुहोस् ल, साउने किरा यस्तो धेरै कराउँछ कि यिनीहरूले घामै प्वाल पार्छ। साथी चाहिँ यस्तो राम्रो सातो 4 वर्ष भयो,
5 वर्ष भयो।
5 वर्ष भयो, 5 वर्ष भयो। तर फेरि पहाड झापा दमक के अरे यता माङ्सेबुङ दमक त दिनमा 4-5 चोटि गर्नुपर्छ क्या यो बाइकले, त्यही भएर पनि होला। चेनको उयो भइराखेको छ, आवाज आइरहेको छ। अब त्यहाँ
पञ्चमीमा फेर्नु, पञ्चमी पञ्चमीमा फेर्नु
अब पञ्चमीमा फेर्छौँ कि
फेराउँछ कि फेराउँदैन?
रक्सेमा फेर्छौँ थाहा छैन। जस्तो कराइ चाहिँ राखेको छ पुरा क्रक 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 गर्दै, थाहा छैन।
पञ्चमी पञ्चमी
गाडीहरू आउँदैछ हाम्रो यहाँनिर होइन।
पञ्चमी
ओहो स्ट्यान्ड चाहिँ ल्याउनु बिर्सेछ नि त।
सानो फेर्ने हो, ठुलो नफेर्ने, अगाडिको सानो फेर्ने,
अँ कति जति लाग्ला? ए
सानो फेर्ने, उसलाई दमकै फेर्ने। अर्को
अर्को ठुलो चाहिँ ओइ
ठुलो डाँडा त काटी त हाल्यो, अग्लो डाँडा
साउनेतिर यस्तो सिस्नो टिप्नु भ्याउ। बाख्राहरू पनि चरनमा लागे, धेरै रहेछ उहाँको बाख्राहरू त। ए अहिले त एउटा जङ्गल छैन नि, पहिला त यस्तो अँध्यारो बाटो हुन्थ्यो नि यहाँनिर रुखहरूले गर्दा, अहिले त छैन, जङ्गलै छैन। अनि चाहिँ भोटे डाँडा आइपुग्यौँ। अरू भोटे डाँडामा निकालेको सब्जीहरू सबै अरूले लगिसक्यो होला, अब त छैन। 12-1 बजी त यतिखेर त मान्छेहरू बजार पुगेर फर्किँदै गरेको हुन्छ नि त, त्यही भएर छैन रहेछ एउटै बेगर अघि झारिसक्यो। एक दुईवटा डुङडुङ्गे चाहिँ रहेछ। भोटे डाँडा पनि पो बजारै भइसकेछ त हो, पहिला त एउटा घर थिएन। हाम्रो माङमालुङको रेलवेको क्षेत्रको गेट, अनि हामी यहाँदेखि छिर्यौँ रक्से बजार। अस्ति नै यो कपालले मलाई फुल दिनुभएको थियो।
त्यो बनाउनु गाडी
ल उता पनि छ, उतै बनाऊ कि बजार घुम्दै गरिन्छ नि त। ए ल त्यतिखेर सामानहरू किनिन्छ नि त। रक्से बजार, रक्से बजारदेखि सिधा गयौँ अब हामी पञ्चमी बजारतिर। यहाँदेखि छुट्टिन्छ रवि जाने र पञ्चमी बाटो जाने बाटो। बिस्तारै कुदाउनु न हौ, छ्या, कस्तो मुटु मेरो ठाउँमा छैन स्पिड भएर। यहाँ माथि बाटो चाहिँ रवि जाने हो, अनि मुनिको बाटो चाहिँ हामी पञ्चमी बजार। यहाँको देमाले मलाई 5 केजी गत ल्याइमागेको थियो पहिला। आचुचुचु जाडो पो भयो त हौ, अनि यस्तो हेर कुहिरोभित्र रहेछ पञ्चमी बजार त। आज त कसै चाहिँ बजारदेखि फर्किँदै हुनुहुन्छ, कसैले जाँदै हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ, कसै फर्किँदै हुनुहुन्छ। अनि कुहिरोभित्र छ है बजार चाहिँ। ला मलाई त जाडो भयो, एउटा भेष मात्र लाने, मलाई त लास्टै जाडो भयो त हौ। अनि आचो ल के गर्नु अब है, ज्याकेट पनि नबोकी आएको झन्। त्यो पुग्यौँ बजार, मेरो सुरुवाल फेर्छु है। अँ हुँदैन
फेर्नु पऱ्यो नि,
होइन, अघि त्यस्तै तरिकाले म आएको नि त, फेर्छु भनेरै।
ठाउँ पनि हुनु पऱ्यो।
औ हिलो त भगवान् चाहिँ के हो यस्तो। बजार चाहिँ आइपुग्यौँ। अब यहाँदेखि उताको नजरिया चाहिँ बजार चाहिँ कस्तो छ, सबै सामानहरू गइसक्यो होला।
पञ्चमी बजार आइपुग्यौँ होइन, हिलै हिलो हिलै हिलो गरेर भए पनि। पञ्चमी बजार आएको छु। पञ्चमी अब के के किन्छु हेरौँ ल साथीहरू। अब यहाँ के के देख्दैछु सोध्नु पर्नेछ। अनि अङ्गुरहरू पनि निक्लेको रहेछ, खुर्सानीहरू रहेछ होइन। अनि सागको बिउहरू लान्छु होइन। खुर्सानी कसरी? के हो, के को हो? सुन्तलाको बोट हो?
सुन्तला पो
हुँदैन हौ सुन्तला। यो चाहिँ के हो फेरि?
कागती चाहिँ कसरी हो यो? अलिक सस्तो पाउँदैन? यति महँगो महँगो रहेछ।
जाउँ फर्स्ट हेरौँ अरू दोकानभरि अनि त्यही किनौँ। जाउँ त उतलसम्म।
50।
50 अरे। पलाउँछ मजाले?
कसरी पलाउँदैन यो नयाँ? 12 वर्ष राख्दा पनि
राम्रो भन्नुको मतलब त्यो काँडा काँडा खालको हुन्छ कि
यत्रो डाँडा छ नि, यत्रो डाँडा।
अहिले त नराम्रो त राख्नु न नि।
चिल्लो खालको हुन्छ? ए चिल्लो खालको हो?
चिल्लो चिल्लो।
ए कसरी अरे?
50।
लगाइदिनुहोस् न।
100को।
अर्को पनि लगाइदिनु।
100को हाल्दा दुईवटा थपिदिनु न।
यहाँ यस्तो पनि रहेछ होइन। यो चाहिँ के हो? सिन्की? सिन्की चाहिँ कसरी?
200।
50 रुपियाँ त्यति नै हो त नि 100को।
कुरुवाको?
कति पनि हुँदैन, 12 महिनाको पनि एक महिना बस्दैन, त्यस्तो जातको त यो त।
आइयो ए
तर
कोपाकोदेखि सागको बिउ किनेको अलिकति थपिदिनु भयो।
घरमा अलि लगाइदिनु नि, अर्को 100को पनि थपिदिनु नि, यता 100को पनि हालिदिनु।
कति भयो? अर्को पनि लगाइदिनु,
एकै ठाउँ।
एकै ठाउँ
एकै ठाउँ लगाइदिनु न, थोरै, कति थोरै।
100को हालिदिनु न फेरि।
यो 100को 200को।
होइन अब फेरि 100को।
अब फेरि 100को, 100को जम्मा 200को भयो। हुन्छ, अब 200को भयो। ल घाम पो लाग्यो त हौ। कोपा
एकै खाले नै हो।
एक कुरा मात्र लानु पर्यो अचारहरूको लागि। उयो चाहिँ के हो जरा?
हुन्छ।
उयसको जरा हो?
आलु
ए मर्चामा हाल्ने।
कि मिसाइदिउँ सबै खाले?
होइन नमिसाइदिनु, अलि त्यही सफा खालको देखिरहेछ। अब मलाई केमा दिनुहुन्छ? प्लास्टिक छ? ए अहिले कुहिरो लाग्दै थियो, फेरि घाम लाग्यो है। बजारमा त बजार त उठिसकेछ नि हौ, ढिलो आएको त।
मटर
उयो
मटर लानुहोस् है, लानुहुन्छ नि।
ए धनियाँ किने, धनियाँको बिउ। अब उयो
धनियाँ सबै दमकदेखि ल्याएको बेच्दै हुनुहुन्छ।
होइन नि हौ, अर्ग्यानिक यहीँ बनाउनु भएको नि पाहाडको।
अर्ग्यानिक नि, मटर पनि हो नि। यो खानु भिजाइराखेर राम्रो हुन्छ नि।
होइन मटर त्यही त राम्रो रहेछ भन्नु। अब प्लास्टिकमा
भिजाउने सट्ट होइन, अनि यसलाई फ्राई गरेर खाँदा नि भयो, न रोप्दा पनि भयो, चटपटेमा खाँदा भयो।
ए के केमा खानुपर्छ हौ यो त?
हजुर।
के केमा खानुपर्छ हौ मिक्स गरेर?
लु ग्याङ फाइट गयो यहाँ कुकुरहरू।
खेला खेला खेला, टोकिहाल न, हामी यहाँ हेर्छौँ। टोका टोक चाहिँ गरिहाल न, फाइट कसले जित्दो रहेछ हेर।
कुकुरहरूको पञ्चमी बजारमा चाहिँ पुरा।
लु लु फाइट खेला, फाइट खेला,
भनेपछि मलाई 100 रुपियाँ भने
हान हान हान, टोकिहाल टोकिहाल, भुक्ने होइन।
खाने कोही छैन कि, त्यही भएर।
अनि यो पछिसम्म नै थाम्छ नि।
हाम्रोमा त खासै खाँदैन।
कति दिएको यहाँ हेर्नु है।
ए ल ल,
दुई कुरै लानु।
होइन त्यति मात्र लाने।
यो कुकुरहरू चाहिँ पञ्चमीमा पुरा फाइट, ग्याङ फाइट हुन आँटेको छ। अहिले देशमा पुरै युद्ध भएकोले गर्दाखेरि अस्ति पनि झडप भयो होइन, सुनसरीमा पनि। अनि अहिले पनि यहाँ पञ्चमीमा इलाम र के अरे यो पाँचथरको सङ्गम जोड्ती हो यो एकदम धारे भिरमा चाहिँ यहाँनिर बजार लाग्छ पञ्चमी, चिसोपानी पञ्चमी बजार। यहाँ कुकुरहरूको दादागिरी चलिरहेको छ।
लु जाउँ उहाँ जाउँ ल, च्याउ किन्छ त।
यहाँ पुरै पुरै साथीहरूको प्रेम मिलन होला जस्तो छ। ल अब
अङ्गुर पनि रहेछ नि।
हानिहाल हानिहाल केटा, खेलिहाल न हौ, खेलिहाल। पञ्चमीको आलु।
एउटा टालेको थियो, एउटै मात्रै छ र नि।
एउटा टालेको थियो, होइन होला।
अन्त दुईटा दिनुभएको थियो होइन?
दुईटा दिएको थिएँ मैले।
अनि यो त उनीहरू त अघिकै, अनि कहाँ यहीँ झारेको यो त अघिकै तल्लोपट्टि झारेको।
त्यो ब्यागभित्रै पस्यो होला, मिक्स अब मिसी गएछ के गर्नु। लारुम्बा। कसरी केजी छ हौ यो आँप चाहिँ? कुन आँप हो यो? बम्बई आँप हो?
220।
आमामा कति महँगो हौ।
माथि रवि पनि
हो,
250।
कहाँको यो आँप चाहिँ?
यो तल
हजुर, दमकदेखि? ए हेलो, सब्जी लिन आएको हौ? सब्जी लिन आएको। ए यसो साग आज चढेको कालो? ए कहिले झर्ने ओह्रालो? ल राम है हाम्रो फ्याक कुरुम्बा। लु जानुहोस् जानुहोस्। हजुर होइन, लु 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 गइहाल्नुहोस् है, खाली छ खाली छ। भइसक्यो नि? ल तिमी बिना पुरो जिन्दगी मेरो बसमा छैन मेरो मन, बढ्छ झन्झन मेरो धड्कन, खोजिरहन्छ यो पागल मन, तर कसलाई किन कुन्नी थाहा छैन, तर कसलाई किन कुन्नी थाहा छैन। के हो त्यो चाहिँ? के हो यो? कसरी? आमा कति महँगो हो।
तिन भागमा हुन्छ यस्तो, यत्रोमा 50 रुपियाँ पो दिन्छ।
50 रुपियाँ लाँदा हुँदैन? 50मा लाँदा हुँदैन? 50मा लाँदा हुँदैन यो?
ए भोलिपल्ट अहिले पाउँछ भए पो।
ए लु होस् होस् होस्, नलैजाऊ नलैजाऊ नलैजाऊ।
यो चाहिँ लैजाउँ न सिस।
ए यो हरियो परियो जङ्गलको कहाँ?
दिदी गयो जमिला र?
एक चाहिँ के रहेछ हौ? के किन्न आँटेको?
यो भरे तपाईँ बोइलिङ खानुहुन्छ नि त।
त्यो चाहिँ ठिक लाग्दैन यस्तो।
यो त अर्ग्यानिक हो नि त, यहीँ फलेको हो नि त, तलबाट फलेको।
होइन, अब सबले युरियाहरू हालिरहेको छ, त्यस्तो मलाई चाहिँ नसिकाउनु न। सबै कुन चाहिँ कुन चाहिँ के चाहिँ लानु आँटेको?
होइन, आज त कोरा त आमामा, मैले त महँगो भनेर छोडी आएको, भरे पूजा लाउने माग्नेहरूले भनेर फेरि महँगो माथि उठाइदियो।
50मा? त्यसलाई 50? त्यो त म धेरै भयो साथी, जबरजस्ती किनिन्छ नि क्या मार्केटमा आएर त जति भन्यो त्यति किन्न थाल्यो नि त। ल खै बाइक लिएर आउँछु म।
हो होइन, कोसेलीहरू किन्यौँ। दाजु कहाँ यहाँ खाजाहरू पाउँछ मजाको? यहीँ। ल धन्यवाद। ए ल त्यहाँ जान्छु त्यसो भने। खाएको होइन, ऊ छ सादा छ थुक्पा चाहिँ, तर चिसो छ नि त जाडो, त्यही भएर मिठो छ। हामी पञ्चमी बजारबाट फर्क्यौँ साथीहरू होइन, त्यस्तै अलिअलि किनमेल गऱ्यौँ। सब्जीहरू त प्रायः केही नै थिएन, अलिअलि च्याउ, अलिअलि आलु, आलु चाहिँ अब नयाँ आलु भनेर किनेको, तलबाट पनि ल्याउनु चाहिँ ल्याएको थियौँ। फर्किएको ल यस्तो कुहिरो गाडी, जाडो छ होइन, जाडोले काम्दै म चाहिँ बसिरहेको छु। चियाबारीमा पनि अलिकति फोटो खिच्ने भनेको यस्तो कुहिरोमा त के खिचे भयो होला त हौ। आजको हाम्रो पञ्चमी बजार पनि यस्तै भइहाल्छ। यस्तो जाडो छ, यस्तो जाडो छ, यहीँ नजिकै भएको मान्छेलाई पनि चिन्न सकिँदैन है। कुहिरोले बिस्तारै कुदाउनु न यही बाटै देखेको छैन, लड्यो भने चाहिँ फेरि हुँदैन है। कुहिरोभित्र कहाँ पसी गयो गयो, सासै थुन्यो या। बिस्तारै कुदाउनु न, मान्छे देखेको छैन। मलाई चाहिँ फेरि यस्तो स्पिड कुदाउनु पर्छ क्या। अब घर पुगेर फेरि खानाहरू बनाउनु पर्छ, अघि पनि सबै बनाइराखेर आएको। अनि अब फेरि घर गएपछि त त्यही हो, ड्युटी त सुरु भइहाल्छ, खाना पकाउने, बाँड्ने, खाने, अल एन्ड अल त्यस्तै। खोइ तेरि। ल है साथीहरू, हाम्रो भिडियो हेर्दै गर्नु होला है। बिउ खै लाउनु तपाईँको त्यो गरिदिन्छु म भिडियो, भरे लाउनुहुन्छ होला नि त, त्यागिदिन्छु नि त को भएको छ। बजार चाहिँ यस्तो देखियो कुहिरो नहुँदाखेरि होइन, कुहिरोले चाहिँ अघि चाहिँ ढाकेको थियो नि त, हामी फर्किँदै गर्दाखेरि हेरेको, अहिले चाहिँ कुहिरोले छोडेछ होइन, यस्तो राम्रो देखियो। भिरदेखि चाहिँ ढुङ्गा झारेर लानुपर्ने हो हामीले घरतिर, ढुङ्गा पुगेन, अनि त्यही भएर यहाँ गाडीमा लोड गर्दैछौँ ढुङ्गा चाहिँ।
बरु यही भित्ता लड्काउने हो कि हामी यो ठुल्ठुलो ढुङ्गा लड्काउने हो होइन। हामी सब्जीहरू साथीहरूलाई
लु जाउँ जाउँ। किरा परेको थियो आजको सब्जीमा, त्यही भएर। मोमाई खोला, रिमाई खोलादेखि झर्दै झर्दै माङ्सेबुङ पनि मजाले देखियो। अनि फेरि खलङ्गे, खलङ्गेको स्कुल, अनि त्यहाँदेखि तल दमक बजार होइन, यस्तो राम्रो देखिन्छ कि यहाँबाट चाहिँ। यो चाहिँ मानपुरदेखि देखिने भ्यू हो। हामी चाहिँ घर फर्केर घर पुग्न आँट्यौँ अब चाहिँ। अनि अहिले चाहिँ अघि हुस्सु गाडी थियो नि, हुस्सु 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 कुहिरो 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 थियो, अब चाहिँ फेरि घाम लागिरहेछ। अनि त्यहाँदेखि पारी देखिने, त्यहाँदेखि देखिने पारी भ्यू चाहिँ यस्तो छ। अनि टन्टे घुसुन्डे देखिएको रहेछ मजाले। यहाँबाट। पारीको टन्टे घुसुन्डे देखिरहेको रहेछ यहाँ। अब यहाँदेखि चाहिँ फेरि उत्तरे देखियो है। ल एकछिन ल, उत्तरे, अनि उत्तरेमा हाम्रो घर बनिँदै गरेको पनि यहाँबाट देखिँदो रहेछ ल।
देखिन्छ।
5मा जुम गर्छु ल, को को के के गर्दैछ। अनि उत्तरे वल्लो डाँडा, पल्लो डाँडा, त्यहाँदेखि पर